दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रममा रोजगारीका कुरा गर्ने गर्छौँ। कहिलेकाहीँ स्टुडियोमा बसेर पनि कुरा गर्छौँ, धेरै जसो चाहिँ फिल्डमै गएर हामी विभिन्न दृश्य र विचारहरू ल्याएर यहाँ प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामी स्टुडियोमै बसेर यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। यतिखेर सिङ्गो संसार नै कोभिड-19 को त्रासले, एक खालको त्रासले बाँचिरहेको छ। यो प्रकोप महामारीको रूपमा फैलिएको छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। हामीले कोभिड-19 को विषयमा नै जनचेतनामूलक सामग्रीहरू प्रस्तुत गर्नु छ, सचेत हुनु छ, आफूले जानेको कुरा अरूलाई पनि बुझाउनु छ। त्यसमाथि पनि लाखौंको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ। ती वैदेशिक रोजगारीमा भएका युवाहरू के सुरक्षित हुनुहुन्छ? यदि उहाँहरूलाई कुनै समस्या पर्यो, कुनै जिज्ञासा छ उहाँहरूको भने कहाँ सम्पर्क गर्ने? अनि अर्को कुरा, ती जो युवाहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ विदेशको भूमिमा, उहाँको परिवारका सदस्य त यहाँ हुनुहुन्छ, पक्कै पनि सदस्यहरूलाई एक खालको मनमा डर छ, आफ्नो परिवारको सदस्य जो विदेशमा हुनुहुन्छ उहाँलाई केही भइहाल्ने हो कि भन्ने। त यी कुराहरूलाई कसरी व्यवस्थापन गर्ने, यस्तो अवस्थामा हामीले कसरी सचेतना अपनाउने, सरकारले यसको लागि के गर्दैछ, सम्बन्धित अधिकारीहरू निकायहरू के गर्दैछन्, यी विविध विषयमा हामी कुराकानी गर्दैछौँ। कोभिड-19 कै सेरोफेरोमा रहेर तर वैदेशिक रोजगारीलाई विषय बनाएर हामीसँग आज स्टुडियोमा हुनुहुन्छ वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ। कुरा गरौँ उहाँसँग। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँ सबभन्दा पहिला चाहिँ यहाँको अलिकति व्यक्तिगत नै कुरा सोधौँ। लकडाउनको अवस्थामा जुन सरकारले एउटा लकडाउन गरेको छ देशलाई नै, यो अवस्थामा यहाँको दिनचर्या कसरी बितिरहेछ?
दीपकजी, दिनचर्या त अब सरकारी कर्मचारीको हैसियतले कार्यालय प्रमुखलाई चाहिँ कार्यालयमा उपस्थित हुनुपर्ने बाध्यता छ। यद्यपि अब यो लकडाउनको अवस्थामा नेपाल सरकारले आम नागरिकहरूलाई सुरक्षाका जुन उपायहरू अपनाउनु पर्ने बारेमा सुझाव प्रसारण भइरहेछ, ती सबै सुरक्षाका उपायहरू चाहिँ अवलम्बन गर्दै आफ्नो दिनचर्या केही समय, के 2-4 घन्टा चाहिँ दैनिक अफिसमा समेत कार्यालयमा उपस्थित भएर बिताइरहेको अवस्था हो। खास गरिकन अब बाहिर जानु मिल्दैन यो अत्यन्त यो अवस्थामा। यद्यपि अब अत्यन्त जरुरी र महत्त्वपूर्ण कामहरूमा कार्यालयमा आउने, मन्त्रालयमा आउने, बैठक छलफलमा सहभागी भएर अब आगामी दिनमा यसलाई कसरी लाने भन्ने सन्दर्भमा ती छलफलमा चाहिँ सहभागी भइरहेको अवस्था छ।
हजुर हजुर।
र योदेखि बाहेक अब तपाईँले भन्नुभयो नि, अब यो हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरू अहिले वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य सुरक्षाप्रति पनि चिन्तित नै छौँ हामीहरू र के गर्न सकिन्छ, कस्तो छ अवस्था भनेर हामीले निरन्तर मन्त्रालयको तर्फबाट, बोर्डको तर्फबाट पनि हामीले निरन्तर सम्बन्धित नियोगहरूमा सम्पर्कमा रही त्यहाँको अवस्था चाहिँ अपडेट गर्ने काम चाहिँ हामी गरिरहेका छौँ अहिले।
ए हजुर हजुर हजुर।
हजुर।
अहिले समग्रमा एउटा अलिकति भेग प्रश्न गरौँ। समग्रमा वैदेशिक रोजगारीमा रहेका युवाहरूको, नेपाली युवाहरूको अवस्था चाहिँ यहाँले कस्तो पाउनु भएको छ? अब पुरै डिटेल भन्नु त हामीसँग समयको सीमितताले नमिल्ला होइन।
हो हो हो
समग्रमा कस्तो छ, कतिको यो कोरोना कोभिड-19बाट युवाहरू डराइरहेको अवस्था छ, कतिको सङ्क्रमित भइरहेको अवस्था छ, के छ?
एकदमै महत्त्वपूर्ण प्रश्न। अहिलेको अवस्था भनेको दीपकजी, यो चाहिँ समग्र यो सबै विश्व समुदाय नै एकातिर यो कोभिड, यो कोरोना सङ्क्रमणको समस्याले विश्व समुदाय नै एकातिर यो युद्ध मोर्चामा खटिराखेको अवस्था जस्तो अवस्था छ।
हो हो
अब युवा समुदायलाई मात्रै नभनौँ, अहिलेको समग्र अवस्थालाई हेर्दाखेरि चाहिँ जुन जुन देशमा यो कोरोनाको सन्तास फैलिएको छ, कोरोना महामारीको यो प्रकोप फैलिरहेको छ, ती सबै देशहरूले लकडाउन गरेको अवस्था छ। यदि हाम्रो देशमा पनि लकडाउनकै अवस्था छ। सबै अब विश्वलाई हेर्ने हो भने अब यो वैदेशिक रोजगारीको सिलसिला मात्रै होइन, अन्य प्रयोजनको लागि पनि आफ्नो देश छोडेर अर्को देशमा जानेहरू सङ्ख्या लाखौँ करोडौँको सङ्ख्यामा छ होइन।
हो हो
अहिले विश्व समुदाय युद्ध मोर्चामा छ भनौँ न, लकडाउनमै भएर पनि युद्ध मोर्चामा छ। त्यो कारणले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूप्रति चिन्तित हुनु, उहाँको अवस्थाबारेमा जानकारी लिने काम एकातिर भइरहेछ, त्यो चिन्ता हुनु एकातिर छ भने हाम्रै देशमा पनि अब चाहिँ अब विदेशबाट चाहिँ जो आउनुभएछ उहाँहरूको सुरक्षा, स्वास्थ्य सुरक्षामा पनि सरकार चिन्तित नै छ, एकदम एकदम लागि परेको छ।
हो, त्यो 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 अत्यन्तै संवेदनशील विषय छ, किनभने अहिलेसम्म कोरोनाको जोखिम जतिमा देखियो अधिकांश चाहिँ विदेशबाट फर्किनु भएकै हुनुहुन्छ।
हो।
त्यो प्रश्नमा एकैछिनमा आउँला, वैदेशिक रोजगारीमा अथवा विदेशमा जो जो हुनुहुन्छ नेपालीहरू, उहाँहरूको अवस्था चाहिँ के छ, यहाँले कस्तो पाउनु भएको छ?
अहिलेसम्म चाहिँ अब अस्ति चाहिँ हाम्रो मान्य मन्त्रीज्यू, मान्य परराष्ट्र मन्त्रीज्यूसँग चाहिँ अब परराष्ट्र मन्त्रालयमै विभिन्न नियोगका चाहिँ राजदूत, महामहिम राजदूतज्यूहरूसँग चाहिँ कुराकानी भयो होइन, प्रत्यक्ष संवाद भयो, म आफै पनि उपस्थित थिएँ।
हो
सबैजसो मुलुक, खास गरिकन अब मलेसिया, खाडी मुलुक, मध्यपूर्व एसिया यो मुलुकहरू लगायत अन्य अब इजरायल लगायतका मुलुकहरूमा के छ अवस्था भनेर हामीले त्यो बेलामा पनि हामीले जानकारी प्राप्त गऱ्यौँ भने निरन्तर फलोअप पनि भइरहेको छ।
हो
र समग्रमा अहिले के कुरा आइरहेछ भने मैले अघि यहाँलाई निवेदन गरेँ, अहिले समग्र विश्व समुदाय नै एक ढिक्का भएर यो कोरोना सङ्क्रमणको यो चाहिँ महामारीबाट चाहिँ जुझ्न लागिपरेको अवस्थामा सबै देशका सरकारले को स्वदेशी को विदेशी कुनै भेदभाव नराखिकन सबैलाई समान हैसियतले अहिले सुरक्षा चाहिँ प्रदान गरिराखेको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
हो हो
नेपाल सरकारले पनि अब तपाईँले हेर्नुभयो को स्वदेशी को विदेशी सबैलाई समान खालको चाहिँ व्यवहार स्वास्थ्य सुरक्षाको लागि त्यो व्यवहार गरिरहेको अवस्था हो।
हो
हाम्रा नेपाली कामदार दाजुभाइ दिदीबहिनीहरूको हकमा पनि हामी चिन्तित छौँ र एकदम फलोअप गरिरहेका छौँ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि उहाँहरू जहाँ जहाँ लकडाउनको अवस्थामा हुनुहुन्छ, उहाँहरू सुरक्षित अवस्थामा हुनुहुन्छ र केही स्वास्थ्य सम्बन्धी समस्या परेमा अथवा खाने बसाइ सम्बन्धी समस्या परेमा यदि कोही क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँ सम्बन्धित देशका सरकारले राम्रो सुरक्षित अवस्थामा राम्रो चाहिँ स्वास्थ्य सुविधाहरू दिइराखेको छ भन्ने हामीलाई सूचना चाहिँ प्राप्त भएको अवस्था छ।
हजुर, जानकारी त्यो प्राप्त भएको। जस्तै यदि कसैलाई विदेशमा रहँदाखेरि नै कुनै शङ्का लाग्यो, कुनै अप्ठ्यारो महसुस भयो या मलाई केयरिङले पुगेन कि जस्तो कसैलाई लाग्यो भने उहाँले सम्पर्क गर्ने, हारगुहार गर्ने ठाउँ चाहिँ कहाँ छ विदेशमा?
त्यसको लागि चाहिँ अब पहिलो भनेको त हाम्रो दूतावास नै हो होइन। दूतावास, विभिन्न दूतावासले चाहिँ हटलाइन नम्बरहरू चाहिँ उपलब्ध गराएको छ। अहिले कुनै समस्या पऱ्यो भने हाम्रा एनआरएनका चाहिँ दाजुभाइहरूले पनि एउटा एक खालको संयन्त्र निर्माण गरेको छ। त्योदेखि बाहेक अब हाम्रै बोर्डद्वारा चाहिँ व्यवस्थापन गरेको चाहिँ अब यो श्रम कल सेन्टर छ। श्रम कल सेन्टरमा पनि उहाँले सिधै सम्पर्क गरेर इमेल अथवा इमो, भाइबर अथवा जे सुविधा छ त्यसबाट सिधै चाहिँ भन्न सक्नुहुन्छ। अनि विभिन्न हामीले यस्ता संयन्त्रहरू राखेका छौँ। तर पहिलो उहाँहरूले समस्या पर्नासाथ खबर गर्ने पहिलो निकाय भनेको हाम्रो नेपाली दूतावास नै हो, दूतावास नै हो।
हजुर, दूतावास भएको ठाउँमा दूतावास नै हो।
हजुर हजुर,
हजुर, नभए पनि सम्पर्क कार्यालय त हुन्छ पक्कै पनि।
एकदम सम्पर्क कार्यालय छ। के गरेर त्यस्तो केही समस्या अब त्यस्तो केही भएन भने पनि एनआरएनका संयन्त्र छ र त्यो भए पनि भएन भने श्रम कल सेन्टर छ। हेर्नुहोस्, श्रम कल सेन्टर मार्फत उहाँहरूले हामीले चाहिँ 24 घन्टा यो एक्टिभ गराएका छौँ। कुनै समस्या भयो भने तत्काल हामीलाई खबर गर्ने भनेर हामीले चाहिँ त्यो व्यवस्था मिलाएका छौँ।
त्यो श्रम मन्त्रालयमा छ होइन कल सेन्टर?
श्रम मन्त्रालयमै छ कल सेन्टर।
हजुर हजुर।
अब यो चाहिँ नम्बरहरू त्यो छ एभाइलेबल गराएका छौँ। तर इमो, भाइबर, सामाजिक सञ्जाल जहाँबाट पनि उहाँहरूले गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा नेपालकै सञ्चार माध्यमहरू सञ्चारकर्मी साथीहरूबाट पनि खबर आउँछ, उहाँहरू मार्फत पनि म कहाँ चाहिँ यस्तो यस्तो छ है सिचुएसन, तपाईँले हेरिदिनु पऱ्यो भनेर आउँछ।
हजुर।
हामी तत्काल त्यो सम्बोधन गर्ने प्रयास गर्छौँ।
जे होस् अहिले पनि कसैलाई कुनै समस्या परेको खबर आयो भने यहाँहरू सहयोग गर्न चाहिँ एकदमै एकदम तयार हुनुहुन्छ।
एकदम एकदम हामीले त्यस्तो भयो भने हामी तत्कालै सम्बोधनको लागि फलोअप चाहिँ गर्छौँ।
हजुर हजुर। त्यो श्रम कल सेन्टरको नम्बर चाहिँ 1141 होइन त?
1141 चाहिँ स्वदेशको लागि हो।
हजुर।
अब इमो, भाइबर युजरहरूको लागि छुट्टै नम्बर छ। त्यो नम्बर उहाँहरूले त्यस्तो पऱ्यो भने श्रम कल सेन्टरको चाहिँ फेसबुकमा अथवा वेबसाइटमा जानु भने त्यो सबै डिटेल छ, उहाँले कसरी सम्पर्क गर्ने त्यो सबै कुराहरू छ।
हजुर हजुर। श्रम कल सेन्टर सर्च गरेर हेर्नुभयो भने देखिहाल्छ।
हजुर, तर अरू तपाईँले सही भन्नुभयो, स्वदेशमा पनि त उहाँहरूको परिवार हुनुहुन्छ होइन, उहाँ जुन विदेशमा हुनुहुन्छ उहाँको परिवार त यहाँ स्वदेशमा हुनुहुन्छ, उहाँहरूसँग निरन्तर सम्पर्क त भइरहेको छ।
हो हो।
अब केही गरेर त्यो समस्या भइहाल्यो, उहाँले कुनै कहाँ के भन्ने, कहाँ सम्पर्क गर्ने भन्ने केही फेला पर्नु भयो सक्नु भएन भने उहाँहरूको परिवार मार्फत 1141 मार्फत हाम्रो श्रम कल सेन्टरमा सम्पर्क गर्न सक्नुहुन्छ उहाँले।
ओके ओके ओके। यहाँका परिवारका सदस्यले निभाउनु पर्ने भूमिका चाहिँ के? कसरी उहाँहरूले चाहिँ आफ्नो रोजगारीमा रहेको विदेशमा रहेको परिवार सदस्यलाई कन्भिन्स गर्नुपर्छ, कस्तो बिहेभ गर्नुपर्छ, कसरी मोटिभेट गर्नुपर्छ? ए त त्यहाँ छस् ल बर्बाद भयो एकदमै के हो के हो भन्ने कि कसरी कन्भिन्स गर्ने, त्यो पनि एउटा कुनै शैली होला नि, त्यसले पनि त प्रभाव पार्ला होइन? के छ त्यसमा चाहिँ?
दीपकजी, अहिलेको अवस्था भनेको आत्तिने अवस्था होइन, यो जटिल, अलिकति जटिल हुँदै गइरहेको अवस्था हो। यो सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई विश्व समुदायले बुझेको कुरा हो। अहिलेको अवस्था भनेको जटिल अवस्था नै हो। यस्तो अवस्थामा हामीले चाहिँ यस्तो नआत्तिकन अलिकति चाहिँ सुझबुझका साथ काम गर्नुपर्छ। हेर्नुहोस्, मलाई लाग्छ एउटा नागरिकको हैसियतले, विश्व समुदायको कुरा जुनसुकै देशमा भए पनि नागरिकको हैसियतले इमान्दारीपूर्वक अहिले सरकारले जे निर्देशन दिएको छ अब स्वास्थ्य सुरक्षाको लागि, त्यो चाहिँ अनुशासित भएर पालना गर्नु पहिलो काम हो, नआत्तिकन है। यो वास्तवमा प्रत्येक नागरिकको सुरक्षाको लागि चाहिँ यो नेपाल सरकारले यो चाहिँ निर्देशनहरू जारी गरेको छ। दोस्रो कुरा, अहिले जुन विदेशमा हुनुहुन्छ, विदेशमा चाहिँ अहिले आइसोलेसन अथवा एकान्तवासमा बस्नु भएको छ, क्वारेन्टाइनमा अथवा त्यसरी बस्नु भएको छ, अथवा अहिले भन्नुहोस् न अब त्यो घरमै उहाँहरूको रुममा बसिराख्नु भएको छ भने परिवारमा सम्पर्क चाहिँ हुन्छ।
क्वारेन्टाइनमा हजुर।
उता बसिराखेको दाजुभाइ दिदीबहिनीहरू यता परिवारको समस्या चिन्ता, यता परिवारले पनि उतामा के भइरहेछ त्यो चिन्ता चाहिँ स्वाभाविक हो, चिन्ता हुनु स्वाभाविक हो। तर जति धेरै कुराकानी भयो त्यो चिन्ता चाहिँ कम गर्दै लगिराखेको अवस्था छ है। अब यो एउटा चाहिँ भनौँ न यो कम्युनिकेसनले गर्दाखेरि, यो सुविधाले गर्दाखेरि अहिले अलिकति चाहिँ त्यो डिप्रेसनमा जाने अवस्था चाहिँ छैन, निरन्तर कुराकानी भइराखेको अवस्थाले गर्दाखेरि त्यो छैन।
हो हो।
यद्यपि जो जहाँ छ अब चाहिँ एकदम धैर्यतापूर्वक, किनभने मैले अघि भने विश्व समुदाय नै एकातिर छ, यहाँ कोही स्वदेशी कोही विदेशी भन्ने छैन, एकातिर छ।
एकातिर छ।
कोरोना जुन यो चाहिँ महामारीको विरुद्ध चाहिँ युद्ध मोर्चामा खटेको छ भने प्रत्येकले म सुरक्षित भएँ भने मैले मेरो समाजलाई सुरक्षित बनाउन सक्छु भनेर त्यो अनुशासित ढङ्गले अब लागि पर्ने हो भने मलाई लाग्छ यो एउटा भनाइ छ, ए पल भी बित जाएगा भन्छन् भन्ने एउटा मैले सुनेको थिएँ। अब यो पनि जान्छ एक दिन र आत्तिनु चाहिँ हुँदैन, आत्तिने चाहिँ हुँदैन।
हजुर हजुर हजुर। आत्तिनु भएन र आफूले अरूलाई पनि नआत्तिनुको लागि सुझाव दिनु पर्यो होइन?
एकदम एकदम
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ व्यक्ति आफै क्या जो विदेशबाट फर्किनु भएको छ उहाँले चाहिँ के कुरामा ध्यान दिने, त्यो उहाँले गर्नुपर्ने चाहिँ के, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण भयो क्या अहिले।
एकदम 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 सही कुरा भन्नुभयो। तपाईँले भन्नुभयो जस्तो अब विदेशबाट फर्किएकै व्यक्तिले त्यो ल्याएको भनिहाल्न अवस्था भन्दा पनि अब आउँदा आउँदै त्यो चाहिँ तपाईँको बाटोमा पनि त त्यो भनौँ न त्यो हुनसक्छ, त्यो सङ्क्रमण सर्ने भनेको त होइन, हवाई मार्ग भएर आउनुहुन्छ भने त्यहाँभित्र पनि कोही मार्फत सरेको पनि हुनसक्छ। अब यतातिर नलागौँ। यद्यपि तपाईँले भन्नुभएको एउटा सही कुरा चाहिँ के हो भने विदेशबाट नै यो सङ्क्रमण फैलिएको अवस्था चाहिँ हो।
नेपालमा चाहिँ त्यो देखिया छ।
त्यो कारणले गर्दाखेरि अलिक गम्भीर हुनुपर्ने अवस्था चाहिँ छ। त्यो कारणले मैले चाहिँ अब तपाईँले अघि भन्नुभयो जस्तो एउटा नागरिकले अब नागरिक कर्तव्य बोध गर्ने बेला आएको छ। मैले अघि तपाईँलाई भने अलिकति आफूलाई अब शङ्का लागेको छ। अब अहिले हामीले सुन्दै आएका छौँ, हेर्दै आएका छौँ, इन्डिया छिमेकी राष्ट्र इन्डियाबाट चाहिँ थुप्रै हाम्रा चाहिँ नागरिकहरू खुला सिमानाको कारणले फर्केको अवस्था छ होइन, फर्केको अवस्था छ भने अब यो लकडाउन हुन अगाडिसम्म विभिन्न मुलुकहरूबाट पनि कामदार मात्रै होइन, अन्य प्रयोजनबाट, अध्ययन लगायत व्यवसाय लगायत अन्य प्रयोजनबाट आउनेहरू पनि आइरहेको छ, जानेहरू गइरहेको छ।
हो हो।
भनेपछि यो समग्रतामा हेर्ने हो भने विदेश बाहिरबाटै आएको हो र आफूलाई अलिकति शङ्का लाग्न साथ चाहिँ अब त्यो हेलचेक्राइँ गर्नु भएन। सामान्य रुवाखोकी अथवा सामान्य हो भने जचाइहाल्नु पर्यो त्यो स्वास्थ्य संस्थामा गएर। र यसको एउटै गट्स के हो भन्दाखेरि मैले विश्व समुदायलाई, मेरो समुदायलाई, मेरो टोल छिमेकलाई, मेरो परिवारलाई बचाउने हो भने म बच्नु पर्यो पहिला। म जसरी भए पनि मैले फैलिन दिनु भएन र त्यसको लागि के गर्न सकिन्छ? अब सब क्वारेन्टाइनमा बस्ने हो कि एकान्तवास 14 दिन कन्ट्रोल गर्नु पर्यो।
आफूलाई कन्ट्रोल गर्नु पर्यो।
त्यो एकान्तवासमा बस्ने हो कि। अब विभिन्न सिम्टम्सका कुराहरू त अहिले एकदम सञ्चार माध्यमबाट चाहिँ प्रचार प्रसार भइरहेको छ। सामान्य रुगाखोकी फ्लूको मौसम हो यो होइन, अब सामान्य रुगाखोकी लाग्दाखेरि पनि आत्तिहाल्ने, त्यो नगरिकन अब यसको मेन सिम्टम के हो सबैलाई थाहा नै जानकारी भएको कुरा हो। खास गरिकन एकदम 81 102 डिग्री ज्वरो चाहिँ आयो 15-20 मिनटको इन्टरभलमा, साँझ राति चाहिँ नि यो लहरे खोकी जस्तो खोकीको अवस्था खोकी भयो भने र चाहिँ यस्तै सिम्टमहरू देखियो भने अब कोरोना हो कि भनेर जानै पर्ने अवस्था पनि हो। तर यसको मतलब चाहिँ के होइन भन्दाखेरि सामान्य फ्लू, मलाई सामान्य फ्लू हो यो भनेर घरमै बस्ने अवस्था पनि होइन। त्यो सामान्य रुगाखोकीको अवस्था पनि भए पनि एकचोटि चाहिँ डक्टरसँग कन्सल्ट गरेर स्वास्थ्य संस्थामा गएर चेकअप गराएर आफू ढुक्क भएर बस्नु राम्रो हो। आफूलाई त्यस्तो केही लागेको छ भने पनि सेल्फ आइसोलेसनमा बस्दिने, डक्टरको सल्लाह अनुसार अथवा क्वारेन्टाइनमा बस्नुपर्ने 14 दिन। 14 दिन आफूले कन्ट्रिब्युसन गर्दाखेरि यदि आफू लगायत आफ्नो परिवार समाज सुरक्षित भइन्छ भने त्यो चाहिँ गर्नुपऱ्यो। त्यो एउटा नागरिकको कर्तव्य हो र त्यो नागरिक कर्तव्य बोध गरेर इमान्दारितापूर्वक अनुशासित भएर चाहिँ सबैजनाले आफ्नो ठाउँमा चाहिँ कर्तव्य निर्वाह गर्नुपर्ने अहिलेको आवश्यकता हो।
हजुर, जस्तै यहाँ त अब नेपाल सरकारको एउटा महत्त्वपूर्ण निकायमा हुनुहुन्छ होइन, वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने क्रममै पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ र कल्याण कोष पनि यहाँसँग रहेको छ, कल्याणकारी काम गरिरहनु भएको छ। त्यो सरकारले यसमा पोलिसी ल्याउँदा या अब आगामी दिनमा कदम चाल्दा, हुन त यहाँले फोरमहरूमा मिटिङहरूमा पनि भन्नुभएकै होला होइन, तर यहाँ पनि सोधिहालौँ, कसरी अब पोलिसी ल्यायो भने चाहिँ उपयुक्त होला, अहिलेको सन्दर्भमा कस्ता पोलिसी ल्याउनु पर्ला, कस्ता कामहरू सरकारले अब गर्नु पर्ला यो क्षेत्रमा भन्ने लाग्छ यहाँलाई? जस्तै वैदेशिक रोजगारी या विदेशबाट फर्केका व्यक्तिहरूमै सङ्क्रमण बढी देखेको हुनाले फेरि पनि म यो प्रश्नलाई जोड दिँदैछु क्या, अब कसरी अगाडि बढ्नु पर्ला, एउटा सुझाव त्यो पनि।
सही, एकदम महत्त्वपूर्ण प्रश्न दिपकजी। अहिलेको अवस्थामा अब हुन त अलिअलि चाहिँ हामीले त्यो तयारी गरिराखेको अवस्था पनि हो। कोरोना सङ्क्रमणको प्रभावले गर्दाखेरि वैदेशिक रोजगारको क्षेत्रमा कस्तो खालको असर पर्न सक्छ, एउटा वर्स्ट केस सिनारियो चाहिँ हामीले इन्भिजन पनि गर्नुपर्छ। मैले भन्न खोजेको मतलब के हो भन्दाखेरि यसको यो कोरोना त अब सधैँ रहिरहने होइन, तर यसलाई प्रभाव त छोडेर जान्छ कालान्तरमा।
हो हो
यसको प्रभावको कारणले गर्दाखेरि वैदेशिक रोजगारमा रहेका कतिपय अहिले चाहिँ तत्काल भिसा वा करारको म्याद समाप्त भएर तुरन्त फर्किन सक्ने सङ्ख्या कति छ होइन।
हो हो।
दोस्रो चाहिँ तपाईँको चाहिँ अब यो यसको कारणले अब कुनै मझौला अथवा त्यस्तो कुनै बाध्यतावश रोजगारी गुम्न सक्ने, रोजगारी गुमेर नेपाल फर्किन सक्ने सङ्ख्या कति छ, यो सबै आङ्कलन गर्ने, यो सबै चाहिँ तथ्याङ्कहरू मोटामोटी चाहिँ नै हामीले लिने काम पनि गरिरहेका छौँ। त्यो तथ्याङ्क बेस भएर नीति बनाउनुपर्छ जस्तो मलाई लाग्छ वैदेशिक रोजगारको सन्दर्भमा। अब तत्काल त्यस्तै कुरा भने अहिले नियोगमा अब यो अलिकति नियन्त्रण हुँदै गएपछि हाम्रा नियोगहरूमा पनि अब नेपाल फर्किने चाहने, अब मैले भने नि करार अवधि सकिएर अथवा त्यो तत्काल अब यो बेरोजगार भएर फर्किनुपर्ने, रोजगार गुमाएर फर्किनुपर्ने, त्यो त चाप त त्यहीँ पर्छ, नियोगमा पर्छ पहिलो चरणमा।
हो हो।
उनीहरूलाई व्यवस्थापन कसरी गर्ने त्यो त्यतातिर ध्यान दिनुपर्ने जरुरी छ। र आफ्ना नागरिकहरूको रोजगारीको सुरक्षाको लागि अब नेपाल सरकारले र सम्बन्धित नियोग मार्फत के कस्ता कदमहरू अब चाल्ने त्यो पनि अब त्यतातिर पनि ध्यान दिनु जरुरी छ वैदेशिक रोजगारको पाटोमा। यता आन्तरिक रोजगारीतर्फ हेर्ने हो भने पनि यता पनि यो कोरोनाको कारणले प्रभाव त पर्छ नै। भनेपछि खास गरिकन अब यो आन्तरिक श्रम बजारमा रहेका श्रमिकहरू, श्रमिक कामदारहरूको चाहिँ रोजगार गुमिसकेपछि उनीहरूको चाहिँ नियमित उनीहरूको दैनिक चाहिँ सबै व्यवहार चलाउनलाई राज्यले कसरी सम्बोधन गर्ने, यो दुवै पक्षलाई इन्टिग्रेटेड रूपमा, एकीकृत रूपमा चाहिँ बनाएर लानु जरुरी छ। तर यो सबै योजनाहरू यो रणनीतिक योजना भनौँ न, त्यो रणनीतिक योजना बनाउँदाखेरि हामीलाई यो सबै तथ्याङ्कहरू चाहिँ चाहिन्छ।
तथ्याङ्क चाहियो।
बोर्डले चाहिँ अब विभिन्न नियोगहरूसँग कन्सल्ट गरिरहेको छ, सम्पर्क गरिरहेको छ र यो सम्भावित सङ्ख्याहरू कति हुन सक्छन् यसको चाहिँ आङ्कलन गर्ने काममा अहिले बोर्ड लागिरहेको छ।
हजुर, जस्तै अब उहाँ बस्दा बस्दै अहिले करार अवधि सकियो, आएर थपेर जानु पर्थ्यो, उहाँले थप्न पाउनु भएको छैन।
हो हो हो
त्यहीँको देशले पनि त्यसमा केही व्यवस्था त गर्ला, तर नेपाल सरकारले पनि आफ्नो आफ्नो पहल त गर्नु पर्यो होइन।
हो हो।
त्यो एउटा पाटो भयो। अर्को पाटो एउटा के भने जस्तै केही मानिसहरू हामीले भेटेका थियौँ कि जस्तै नेपाल आउनु भएको थियो केही समय छुट्टीको लागि, उहाँ फर्किन पाउनु भएको छैन, कतिको त करार सकिएर फेरि गर्नुपर्ने छ होइन, यो श्रम अवधि सकिएर फेरि लिनु भएको छ, लिनुपर्ने छ होइन। नेपाल आएर यहीँ अड्किनु भयो, उहाँ जानुपर्ने थियो भने उहाँलाई जाने व्यवस्था, उहाँलाई त्यो गर्ने व्यवस्था सरकारले कसरी गर्छ, कसरी गर्नु पर्ला?
यसमा त अब तपाईँले हिजो हाम्रो चाहिँ मन्त्री परिषदको निर्णय पनि हेर्नुभयो होला, सुन्नुभयो होला। मन्त्री परिषदको निर्णय एउटा बुँदा के छ भन्दाखेरि अब जसरी यहाँ आयो, नेपाल फर्क्यो, अब जान पाएन, श्रम स्वीकृति पनि भयो, विदेश जान पाएन नपाएको अवस्थामा अब ऊ चाहिँ त्यस्तो व्यक्तिको लागि सहुलियतपूर्ण कर्जा लिन चाहेमा, यहीँ बसेर कर्जा लिन चाहेमा त्यतातर्फ 7 दिनभित्रमै चाहिँ त्यो सहुलियतपूर्ण कर्जा उपलब्ध गराएर यहीँ रिटर्न गर्ने भन्ने एउटा निर्णय, नीतिगत निर्णय भनौँ न, अब त्यो मन्त्री परिषदबाट भएको छ।
हजुर।
अब यो पहिलो प्रमुख काम चाहिँ के हो भन्दाखेरि यी सबै सिनारीहरूलाई राखेर अब नर्मल हुने अथवा यसलाई सामान्य अवस्थामा गइसकेपछि, एउटा नियन्त्रित अवस्थामा गइसकेपछि गर्ने कुरा हुन् यी सबै। अहिले त हामी नियन्त्रण कसरी गर्ने भन्नेतिर नै हाम्रो चाहिँ ध्यान बढी केन्द्रित हुनु हो।
अहिलेको तत्कालको चासो चाहिँ त्यो बढी छ।
त्यो सँगसँगै अब चाहिँ आगामी दिनहरूमा कसरी जाने भन्ने त्यो तयारी पनि गर्नु जरुरी छ।
हजुर। हो,
जुन नेपाल सरकार यी नेपाल सरकार अन्तर्गतका सबै निकायहरू सक्रियता साथ अहिले चाहिँ यी तयारीहरू गरिरहेको अवस्था।
सँगसँगै लानु जरुरी छ। यी कुराकानीबाट, यो तयारीबाट, यो सबै सन्दर्भबाट हामी वैदेशिक रोजगारीमा भएका युवा साथीहरू, यहाँ रोजगारीमा रहेका साथीहरू या उहाँहरूका यहाँका परिवारलाई ढुक्क हुनुहोस्, हामी तपाईँको साथमा छौँ भन्नलाई निर्धक्कसँग भन्न सक्छौँ, होइन त?
एकदम एकदम दीपकजी, किनभने अब नेपाल सरकार वास्तवमा अत्यन्त संवेदनशील रहेको बेहोरा म यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहेँ। वास्तवमा अत्यन्त संवेदनशील छौँ हामीहरू। आफ्ना देशका नागरिकहरूको स्वास्थ्य सुरक्षा अहिले पहिलो हाम्रो जिम्मेवारी भएको छ। त्यसलाई कसरी नियन्त्रणमा ल्याएर यो समस्याबाट चाहिँ पार लाउने अहिलेको चुनौती हो। यसको लागि पनि संवेदनशील भएर जे जति हाम्रो क्षमताले भ्याएअनुसार गरिरहेका छौँ। अहिलेको समस्याबाट पार पाउने भनेको नेपाल सरकारले मात्रै गरेर सम्भव हुने कुरा होइन। किनभने मैले अघि पनि यहाँलाई भने, नागरिक कर्तव्य बोध नै पहिलो हो यो समस्याबाट पार पाउने। र नागरिक कर्तव्य बोध भइसकेपछि इमान्दारितापूर्वक सरकारले पालना गर्न निर्देशन दिएको कुरा इमान्दारीपूर्वक पालना गर्नु, यो यति भयो भने यो समस्याबाट अलिक पार पाउन सकिएला, अगाडि बढ्न सकिएला। त्यसपछि यसबाट पर्ने प्रभावलाई सम्बोधन गर्दै कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा नेपाल सरकार अत्यन्त गम्भीर, अत्यन्त चाहिँ संवेदनशील भएर त्यो तयारी चाहिँ गरिरहेको अवस्था हो।
हजुर हजुर, हुन्छ, हामी यहाँलाई हार्दिक धन्यवाद दिन्छौँ यो सम्पूर्ण तयारीको लागि, यो प्रयासको लागि अनि स्टुडियोमा उपस्थितिको लागि पनि धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
हजुर। दर्शक महानुभावहरू, चाहे स्वदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, चाहे विदेशमा प्रवासमा रहेर पसिना बगाइरहेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई एउटै चिन्ता छ अहिले कोरोना कोभिड-19बाट कसरी बच्ने। पहिला बचौँ, आफूले जानेको कुरा व्यवहारमा उतारौँ, सरकारले भनेका जुन देशमा छौँ त्यही देशको सरकारले भनेका कुराहरू निर्देशनहरू पालना गरौँ, पहिला बाँचौँ, त्यसपछि पछिका कुराहरू पछि गरौँला। हामीले आत्तिनुपर्ने अवस्था छैन, जहाँ छौँ त्यहीँ सुरक्षित रहन सक्छौँ हामी। हामीले यदि त्यस्तो लागेमा या सुरक्षित छैनौँ कि भन्ने लागेमा बुझ्ने निकायहरू पनि छन्। आजको कार्यक्रममा हामीले त्यो पनि स्पष्ट पार्ने प्रयास गऱ्यौँ। हामी फेरि पनि आउँछौँ, यस्तै यस्तै बहसहरू, यस्तै यस्तै सन्दर्भहरू फेरि पनि बाँकी नै छन्। आजलाई कार्यक्रमबाट बिदा माग्छौँ। हस्त, नमस्ते।